जय मसीह मण्डली परिवार, आज सधैँ झैँ तपाईँहरूको माझमा परमेश्वरको जीवित वचन लिएर म इजिकेल बस्नेत 19 नोभेम्बरको दिन उपस्थिति भएको छ। आउनुहोस्, आजको वचनमा जानुभन्दा अगाडि वचनको लागि हामी प्रार्थना गर्नेछौँ। धन्यवाद सर्वशक्तिमान पिता, तपाईँलाई धन्यवाद दिन चाहन्छु। आज फेरि पनि तपाईँको जिउँदो वचन हाम्रो माझमा दिनुभएको छ बुबा। बुबा, यो वचनको गहिरा र गुप्त कुराहरू बुझ्ने शक्ति सामर्थ्य हामी प्रत्येकमाथि दिनुहोस् बुबा। तपाईँ मध्यस्थ भइकन हामीलाई सहायता गर्नुहोस्। आशिष माग्दछु जीवित येशू प्रभुको नाउँमा, आमेन। आजको वचनको विषय रहेको छ बितेको समयको दास नबनौ। फिलिपी 3:12-14 खण्डबाट हामी हेर्नेछौँ। मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निमित्त म अघि बढिरहेको छु जुन कुराको निमित्त ख्रीष्टले मलाई पक्रनुभयो। भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निमित्त निशानातिर म जोडसँग अघि बढ्दछु। आमेन। साँच्ची नै आजको खण्डमा पावलले अनि फिलिपीको मण्डली लगायत तपाईँ अनि मलाई आज तपाईँ अनि मेरो जीवनमा बितेका समयहरू कति घिनलाग्दा अनि कति पापमय स्वभावमा हामी बितेका थिए होला। ती कुराहरू सम्झेर आज हामीले भविष्यलाई अन्धकार पार्ने होइन, तर हाम्रो भविष्य उज्जवल छ, किनभने तपाईँ अनि मैले ख्रीष्ट प्रभुलाई पाएको छौँ अनि त्यसलाई पाएपछि हामीले त्यसलाई पावलले जस्तै पक्रिराख्न पर्दछ अनि ख्रीष्ट येशूमा है परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारतिर तपाईँ अनि म निशाना बनाएर जोडसँग बढ्नु पर्दछ भनी पावलले भन्दछन्। बढ्नु पर्दछ मात्रै होइन, तर यहाँनिर जोडसँग भनिकन शब्द लागेको छ है। आज तपाईँ अनि म अनि एकदमै जोडसँग लम्कनु पर्दछ। बितेको समयको दास नबनौ। फिलिपी 3 अध्यायको 12-14। फुड फर the sole भन्ने पुस्तकबाट सधैँ झैँ हामी हेर्नेछौँ। मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। परमेश्वरलाई स्तुति भएको होस्। मत्ती 4:4 हामी यी कुरा लेखिएको पाउँछौँ। हामी कसैको पनि बितेको समयहरू सिद्ध छैन। हामी सबैको विगतमा दाग लागेको छन्। कुनै कुराहरू कसैले नदेखेको हुन सक्छ वा हामीले चाँडै बिर्सेका हुन सक्छौँ। पावल प्रेरित पनि हामी जस्तै हुनुहुन्थ्यो। तिनको पनि नराम्रो इतिहास थियो जसले ख्रीष्टको मण्डलीलाई सताएको थियो। पावलले भन्न सक्थे, हेर, मैले मानिसहरूलाई झ्यालखानामा हाले अनि मैले पक्रेका इसाईहरूलाई मृत्युदण्ड दिनमा सहमत भए। मेरो कुनै आशा छैन, ख्रीष्टले मलाई प्रयोग गर्नुहुन्न भन्ने कुनै बाटो छैन। तर यहाँ तिनले अघि बढ्नुको फाइदाहरू बताउँदछन्। ख्रीष्टले तिनलाई कसरी बचाउनुभयो अनि हालमा कसरी कार्य गरिरहनु भएको छ भनी पछि फर्केर हेर्न सक्यौँ। पावलले यसरी लेख्दछन्, तर पछाडिका कुराहरूलाई बिर्सेर अगाडिका कुराहरूतिर लम्केर म एउटा काम गर्दछु। तिनले विगतलाई बुझ्यो, तर त्यसको दास बन्नदेखि आफैलाई अलग राख्यो। आमेन। साँच्ची नै तपाईँ अनि मेरो पनि बितेको समयहरू सिद्ध थिएनन्।
तपाईँ अनि मैले पाएको शिक्षा अनि हुर्केको परिवेश अनि कल्चर अनि आफूले मान्दै ल्याएको धर्म कर्महरू, संसारिक कुराहरू, यी सबै कुराहरू परमेश्वरको नजरमा घिनलाग्दा थिए। अनि तपाईँ अनि मैले जीवनमा धेरै गलत कामहरू, परमेश्वरलाई घिनलाग्दा कामहरू हाम्रो जीवनमा भएका छन्। मानिस कोही पनि सिद्ध छैन, तर त्यसको अर्थ परमप्रभु परमेश्वरको एकलौटे पुत्र यो प्रभु येशू ख्रीष्टलाई जसले विश्वास गरेको छ त्यसको पाप क्षमा भएको छ। अनि हामीले बितेका कुराहरूलाई बुझ्यौँ भने पावलले झैँ आउने भविष्यलाई चाहिँ उज्जवल बनाउन सक्दछौँ। बितेका कुराहरूले चाहिँ हामी पाठ सिक्न पर्दछ। पावलले अनि बितेको कुराहरू बुझेको कारणले गर्दा त्यसको दास बन्नदेखि आफैलाई अलग राखे। तपाईँ अनि म पनि आज बितेको कुराहरूले तपाईँ अनि मलाई दास नबनाओस्, त्यसले हामीलाई दिनरात पिरोली नराखोस्, किनभने त्यो कुराहरू बितेर गएका छन्। अब ख्रीष्टमा हामी नयाँ भएका छौँ। अनि तपाईँ अनि मेरो एउटै मात्रै लक्ष्य प्रभु येशू ख्रीष्टमा परमेश्वरको बोलावटमा पाइने पुरस्कारको निशाना बनाएर जोडसँग त्यो निशानालाई अनि त्यसलाई पाउनको लागि हामी अगाडि बढ्नु, त्यो हाम्रो उद्देश्य हुनुपर्दछ। आजको यस खण्डबाट तपाईँ अनि मैले सिक्नुपर्ने विशेष कुरा के छ त? आउनुहोस् हामी हेर्नेछौँ। अगाडि बढ्नुको निमित्त सोच विचार अनि निश्चयता चाहिन्छ। पावल पछाडिका कुराहरूदेखि निश्चयता साथ अगाडि लम्किरहेको छ अनि उसको वर्तमान परिस्थितिहरूमा ख्रीष्टबाट फाइदा उठाए। बितेको समय अनि वर्तमान समयको पन्ना पल्टाउने सङ्कल्प लिएको छ। तिनी अघि बढ्न चाहन्छ। मनतातो जीवनदेखि ख्रीष्टको सम्बन्ध असल बनाउन चाहन्छ। यीशुको निमित्त हामी आगोमाथि भएको उहाँ चाहनुहुन्छ। हाम्रो जीवनको उद्देश्य उहाँलाई प्रेम गर्नु अनि उहाँको निम्ति जिउनु हो। पावल जस्तै जीवनको नयाँ सुरुवात गर्न हामी किन सक्दैनौँ? प्रश्न चिन्ह छ। हामीले पछाडिका कुराहरूलाई बिर्सेर अगाडिका कुराहरूतिर लम्केर पुरस्कार पाउनलाई निशानातिर अघि बढ्नुपर्छ। आमेन। साँच्ची नै तपाईँ अनि मैले पनि पावलले जस्तै नयाँ जीवन सुरुवात गर्नुपर्दछ अनि हाम्रो निशानातिर हामी बढ्नुपर्दछ, जहाँ हामीले पाइने पुरस्कार राखिएको छ, जुन पुरस्कार हो कहिले पनि नओइलाउने मुकुट अनि अनन्त जीवन। तपाईँ अनि म मनतातो भएर बस्ने होइन, तर आगोमाथि भएर हिँडेको प्रभु चाहनुहुन्छ। अनि न त चिसो न त तातो भएर बस्ने होइन, तर प्रभुमा प्रज्वलित भएर दुःख कष्टमा आगोमाथि भएर हिँडेको प्रभु चाहनुहुन्छ। साँच्ची नै आज तपाईँ अनि मैले बितेको समयको दास बन्न होइन, तर बितेको समयलाई चाहिँ हामीले सही सदुपयोग गरेर अनि परमेश्वरमा अगाडि बढ्न हामीले सिकेका छौँ। अब हामी बितेको समयलाई सम्झेर अनि हाम्रो भविष्यलाई हामी बिगार्ने छैनौँ, किनकि जब हामी बितेको समयलाई कल्पना अनि सोचेर हामी बस्दछौँ भने हाम्रो भविष्यलाई हामी नै बिगार्दछौँ अनि हामी वर्तमानमा अनि बितेको समयहरूसम्म जिरहेका हुँदछौँ। त्यस कारणले गर्दा आज हामी वर्तमानमा जिउँ भविष्यलाई उज्जवल बनाऊ। प्रभुलाई स्तुति भएको होस्। आजको वचनको लागि आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु येशू, विगतलाई भुलेर अगाडिका कुराहरूमा ध्यान दिएर हामीलाई अघि बढ्न सिकाउनुहोस्। तपाईँको साथ अनि अगुवाई हामीलाई दिनुहोस्। आशिष माग्दछु तपाईँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।